नमस्ते बागलुङ, म प्रकाश सपुत। एकदमै खुसी छु कि बागलुङ एकदमै उत्साहित छ। पहिलो कुरा त यो फागुन 21 गते हुन लागेको निर्वाचनमा सहभागी हुनको लागि, आफ्नो मताधिकार प्रयोग गर्नको लागि, आफ्नो हक प्रयोग गर्नको लागि र आफ्नो पावर प्रयोग गर्नको लागि बागलुङ एकदमै उत्साहित छ र सधैँ नेपाली राजनीतिप्रति, आफ्नो देशप्रति एकदमै सचेत पनि छ। बागलुङ विभिन्न समयमा विभिन्न आन्दोलनहरू भोग्दै, आन्दोलनमा सहभागी हुँदै आएको जिल्ला पनि हो र यसपालि पनि यो नयाँ परिवर्तनको समयलाई बुझेर खासमा 82मा किन निर्वाचन हुँदैछ, किन अचानक निर्वाचन हुँदैछ, यो के को आवश्यकता हो भन्ने कुरालाई मनन गरेर, राष्ट्रिय राजनीतिलाई बुझेर, राष्ट्रिय राजनीतिको प्रभावलाई बुझेर, जेनजीको आन्दोलनलाई बुझेर, पछिल्लो राजनीतिक निराशा, राजनीतिक वितृष्णाप्रतिको भावनालाई बुझेर एउटा सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि यसपालि चाहिँ आफ्नो मत सही ठाउँमा हाल्नेछ भन्ने कुरा म अपेक्षा लिएको छु र यसपालि चाहिँ घन्टीमा मत हाल्नको लागि म बागलुङका मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु। बागलुङ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष उम्मेदवार सुशील खड्का, जो आफैमा सक्षम व्यक्ति हुनुहुन्छ, अर्थविज्ञ हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। यसै गरी क्षेत्र नम्बर 2मा सोम शर्मा हुनुहुन्छ, जो चाहिँ यो जेनजी आन्दोलनबाट उदाएको एउटा समाजशास्त्र अथवा राजनीतिशास्त्र पढेको विद्यार्थी हुनुहुन्छ। सो दुवै क्षेत्रका प्रत्यक्ष उम्मेदवार पनि राम्रो हुनुहुन्छ र सँगसँगै समानुपातिकमा पनि तपाईँहरूको मत प्रयोग गरेर यसपालि प्रत्यक्ष र समानुपातिक दुवैमा मत दिएर एउटा बागलुङबाट पनि परिवर्तनको सन्देश दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।